वास्तवमा त झ्याप उनीहरू हो कि मासु भात खानेहरू सब।
भिडियो सकिन्न महाकसम, लाइन सकिन्न महाकसम, यहाँ जिबी सिद्धिनु लाग्यो। यति धेरै नेपाली जनताहरू मिलेर महाकसम मिलेर ऊ गरेपछि त कति उधौनी नेपाल कति अगाडि बढ्छ। यस्तै जनताहरूको कारणले गर्दा महाकसम नेपाल महाकसम काम अझसम्म काम लागेको छ। गइयो त।
आज काङ्ग्रेससँग गठबन्धन गरिरहेको छ र काङ्ग्रेससँग गठबन्धन गरिराख्दा रोल्पा जिल्लाका काङ्ग्रेसहरू आफ्नो एकलौटी सरकार जस्तो गर्दै माओवादीलाई गङ्गादेव गाउँपालिकाको वार्ड नम्बर 4 का हाम्रा वार्ड अध्यक्ष लगायत आफ्नो मोटरसाइकल कसले जलाएको, आफै जलाएको, कसले जलाएको त थाहा छैन, त हामीलाई मुद्दा लगाएर आज वार्ड अध्यक्ष र धरौटीमा चाहिँ रिहा भइराख्नु भएको छ। 47-48 सालमा यसै गरिन्थ्यो रोल्पा जिल्लामा। लिबाङका लेखनदासहरूले चाहिँ मुद्दा लेख्ने, गाउँका मान्छेले ल्याएर झुट्टा मुद्दा लगाउने, अनि त्यसै प्रकारले 52 साल फागुन 1 गते जनयुद्ध सुरु भएको हो। त्यसै गर्न चाहनु भएको हो कि या गठबन्धनभित्रको पार्टी हुनुहुन्छ? यहाँहरूलाई मैले प्रश्न गर्न चाहन्छु। आज मुद्दा दिन्न भन्दा भन्दा पनि जबरजस्ती लिबाङमा ल्याएर मुद्दा दिन लगाइएको छ। यस एवं प्रकारले विगत केही दिन अगाडि पनि झुट्टा मुद्दा लगाउनु पर्छ भनेर यहाँ चाहिँ प्रहरी प्रशासनलाई ठुलो दबाब दिइयो। यदि यसै दबाब दिने जाने हो भने हामी पनि त्यसरी चुप लागेर बस्ने अवस्थामा छैनौँ। यो कुरा गठबन्धनका पार्टीले विशेष ध्यान दिन म विशेष अनुरोध गर्न चाहन्छु। यो कुरा चाहिँ यहाँ यही सन्दर्भमा म यहाँहरूलाई पनि भन्न चाहन्छु, गङ्गादेव गाउँपालिकाको 4 नम्बर वार्डमा मुद्दा दिने नेपाली काङ्ग्रेसका उपसभापति हरिपुनले जुन हरकत देखाइरहनु भएको छ त्यो हरकत तत्काल रोक्ने। नेपाल कम्युनिस्ट पार्टी माओवादीले आफ्नो प्रतिष्ठान भवन बनाउँदा माओवादी पार्टीले लिएको सरिया तपाईँले क्याम्पसमा चलाएर 17 लाख रुपियाँ माओवादी पार्टीलाई तपाईँले तिर्नुपर्ने छ। यदि तपाईँले यो चुनाव अगाडि भुक्तानी गर्नुभयो भने गर्नुभयो, होइन भने हामीले पनि तपाईँलाई मुद्दा लगाइदिन्छौँ। त्यतिखेर पुलिस प्रशासनले मुद्दा दर्ता गर्नुहुन्छ कि हुन्न हामीले हेर्छौँ। पुलिस प्रशासनले मुद्दा दर्ता गर्ने हिम्मत राख्नुहुन्छ कि हुन्न?
यदि दर्ता गर्नु भएन, यदि चुनाव अगाडि तपाईँले यो भुक्तानी गर्नुभयो भने गर्नुभयो, गर्नु भएन भने हामीले मुद्दा दर्ता गर्छौँ, मुद्दा दर्ता गर्नु भएन हामी आफै दर्ता गर्छौँ। हस् त, धन्यवाद।
धन्यवाद आदरणीय कमरेड। स्वागत मन्तव्यको लागि म यहाँहरूलाई के जानकारी गर्न चाहन्छु भने रेडियो मालाश्री र रेडियो जलजलाबाट पनि यो आजको हाम्रो वृहत सभाको सम्बोधन प्रसारण भइरहेको कुरो यहाँहरू सबैलाई हार्दिक जानकारी गर्दछु। र अब हामी शुभकामना मन्तव्यतिर जाँदैछौँ। शुभकामना मन्तव्यको लागि हामी उत्साहका साथ यहाँ उपस्थित छौँ। म आदरणीय अध्यक्ष कामरेड यो शहीदहरूको रगतले रातो बस्ती रोल्पा र रोल्पाको लिबाङमा उपस्थित गर्दै गर्दाखेरि हुँदै गर्दाखेरि आज बिहान हामीले ठाउँ ठाउँबाट तोकेर जनमास ल्यायौँ, तर त्योभन्दा कैयौँ जनमास हामी त प्रचण्ड कामरेडलाई हेर्न जाने हो, उहाँको कुरा सुन्ने हो भनेर कैयौँ बाबा आमाहरू हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी साधनको अभावले गर्दाखेरि लिन सकेनौँ र यो रोल्पाली क्रान्तिकारी सम्पूर्ण नेता कार्यकर्ता शुभचिन्तक जनता र एकचोटि रोल्पा र रोल्पाली जनतालाई सारगर्भित मन्तव्यद्वारा नयाँ उत्साहका साथ अगाडि बढ्दै नयाँ विजयमा दिग्विजयमा पुर्याउनको लागि हामी आदरणीय कमरेडको मन्तव्यतिर जाँदैछौँ। र तपाईँहरूलाई म हार्दिक अनुरोध गर्दछु, पछि सुन्ने र हेर्ने अलिकति असुविधा भएकोले अघिल्लो लेयरका साथीहरू आफ्नो स्थानमा अनुशासनपूर्वक बस्दिनु हुन म हार्दिक अनुरोध गर्दै आजको यो हाम्रो गरिमामय वृहत रोल्पाली जनताहरूको उपस्थिति रहेको यो वृहत जनसभालाई उत्साह भरिदिनको लागि, सम्बोधन मार्फत उत्साह भरिदिनको लागि हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका आदरणीय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नो मन्तव्यको लागि तपाईँहरूको माझ निम्त्याउँदछु। आदरणीय कमरेड प्रचण्ड।
धन्यवाद कार्यक्रमका उद्घोषक कमरेडलाई। यो निकै भव्य र आकर्षक सभाका सभाध्यक्ष कमरेड, हाम्रो गौरवशाली पार्टीका वरिष्ठ नेता पूर्व सभामुख माननीय कमरेड कृष्णबहादुर महरा र केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, लुम्बिनी प्रदेशका सबै प्रदेश समितिका कमरेडहरू र यो समारोहमा रोल्पा जिल्लाका विभिन्न क्षेत्रबाट आउनुभएका महान शहीदहरूका आदरणीय परिवारजनहरू, बेपत्ता योद्धाका आदरणीय परिवारजनहरू र रोल्पा जिल्लाका सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म हाम्रो पार्टीको केन्द्रीय समितिको तर्फबाट, मेरो तर्फबाट एकचोटि फेरि अभिवादन टक्राउँछु। तपाईहरूलाई स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। कमरेडहरू, आज म हाम्रो पार्टीको आठौं महाधिवेशन सकिएपछि र आठौं महाधिवेशनको केन्द्रीय समितिका निर्णयहरू सम्प्रेषण गर्ने काम सबै प्रदेशमा सकिसकेपछि हाम्रो क्रान्तिको आधार इलाका, हाम्रो क्रान्तिको लाल किल्ला रोल्पामा मैले यहाँ रोल्पा नगरपालिकाको आयोजनामा निर्माण गरिएको एउटा गौरवको आयोजना जनयुद्ध स्मृति टावरको उद्घाटन गर्न मलाई निम्तो गरियो र आज त्यस सन्दर्भमा तपाईहरूसँग पनि भेट्ने र केही कुरा राख्ने अवसर प्राप्त भयो। म रोल्पा नगर र रोल्पा जिल्ला पार्टीलाई विशेष धन्यवाद भन्न चाहन्छु। अलि धेरै समय भएको थियो म रोल्पा नआएको र तपाईहरूसँग भेट नगरेको। म यति बेला के स्मरण गर्न चाहन्छु भने जति जति बेला हिजो जनयुद्धको तयारीको बेला थियो, यहाँ रोमियो अपरेसन भनेर त्यति बेला नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार थियो। रोल्पामा हामी ग्रामीण वर्ग सङ्घर्षको तयारी गर्दै थियौँ। यहाँ ठुलो अपरेसन चलेको थियो र यहाँको जनताले र यहाँको पार्टी कार्यकर्ताहरूले राज्य आतङ्कको सामना गर्नु परेको थियो र त्यस बेलादेखि हामी जनयुद्धको तयारी र अनि जनयुद्धपछि थुप्रै अपरेसनहरू भए यहाँ, किलो चेराटो अपरेसन अनि घेरा हाल र सखा पार भन्ने खालका राज्य आतङ्कका अपरेसनहरू सबै खालका देशभरि त्यस्ता।